दर्शकवृन्द, सहकारी ठगी प्रकरणलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले नेपाल प्रहरीको अनुसन्धानको दायरामा आउने भएका छन्। सहकारीमा जम्मा भएको बचतकर्ताको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीको बयानका आधारमा लामिछानेलाई अनुसन्धानको दायरामा ल्याउने प्रहरीले तयारी गरेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका जोशीले सरकारी वकिलको कार्यालयमा बयान दिँदा सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियामा ल्याउने विषय जितेन्द्र बाबु, जीबी राई र लामिछानेलाई नै थाहा भएको उल्लेख गरेका छन्। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेले नै सहकारीको रकम ल्याउन राईलाई सुझाएको बयान जोशीले दिएका छन्। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका लामिछानेले भने सहकारी ठगीमा आफ्नो संलग्नताबारे इन्कार गरिरहेका छन्। तर उनकै पार्टनर जोशीले राई र लामिछानेकै योजनामा गोर्खा मिडियामा सहकारीको रकम भित्र्याएर अपचलन भएको बयान दिएका हुन्। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ? के रवि लामिछाने दोषी होलान् त? के रवि लामिछानेले सहकारीको बचतकर्ताहरूको रकम हिनामिना गरेकै हुन् त? तपाईलाई के लाग्छ? कमेन्ट गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, यस्तै प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतको नाम अनुमोदन भएको छ। बुधबार बसेको संसदीय सुनवाई समितिको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा राउतको अनुमोदन गरेको हो। यस्तै अस्ट्रेलियाको राजदूतमा चित्रलेखा यादवको नाम अनुमोदन भएको छ। उदयपुरमा कोशी प्रदेशकी राज्य मन्त्री सिर्जना राई चढेको गाडीमाथि आक्रमण गर्ने 6 जनाको समूहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विराटनगरबाट गएको प्रहरीको विशेष टोलीले उनीहरूलाई उदयपुरबाट बुधबार पक्राउ गरेको हो। मंगलबार राति उदयपुरमा राज्यमन्त्री राई सहितको टोलीमाथि आक्रमण भएको थियो। राई उदयपुर र भोजपुरको सीमा क्षेत्रमा बाढीले पुर्याएको क्षतिबारे बुझ्न गएकी थिइन्। दर्शकवृन्द, यस्तै नेकपा माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन अनिश्चित कालका लागि स्थगित भएको छ। सम्मेलनमा उमेर हद विधान र प्रतिवेदन सहितमा विवाद भएपछि सम्मेलन अनिश्चित कालका लागि स्थगित भएको स्रोतले जनाएको छ। तर अखिल क्रान्तिकारीको अध्यक्ष मण्डलले भने छलफल, निर्वाचनको प्रक्रिया, दशैं र बाढी पहिरोका कारण सम्मेलन स्थगित गर्नु परेको दावी गरेको छ।